हेलो नमस्ते। आज चाहिँ म तपाईहरुलाई एक जग्गा लैजाउँदैछु है त। ल अनि यहाँनिर चाहिँ गेटहरू खोल्नुको लागि पनि सबै टक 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 यसरी हातले टक्कै थिच्दै खोल्नुपर्छ हो। घाम लागिरहेको छ, अल्छी अल्छी लाग्दैछ, तर त्यस्तो गर्मी पनि छैन। अघि दिउँसो पानी पर्ला जस्तो भएको थियो। अनि अहिले चाहिँ यो चाहिँ तपाईँको बेलुकाको 4, 4:30 भइसकेको रहेछ हो। अनि म चाहिँ जाँदैछु तपाईँहरूलाई एक जग्गा लगेर है त। कहाँ लगेको होला भनेर चाहिँ नसोच्नु होला। अब हामी सुरु सुरु त्यही जग्गा पुगेर तपाईँहरूलाई म यो जग्गा नभनिकन थपक्कै त्यही ठाउँमा पुऱ्याउने छु। घरबाट निस्किसकेको छु। ल ओके, यो चाहिँ हो मेरो घरको छेउको नर्सरी। तपाईँहरूलाई आज मैले नर्सरीमा ल्याएको। यहाँनिर चाहिँ आज म मलमाटो किन्नु आएको अनि फुलको बिजन पनि हेर्नु पर्यो भनेर आएको। एकछिन नर्सरी घुम्नुहोस् ल, कस्तो दामी छ यहाँनिर चाहिँ नि। के रहेछ भनेको चाहिँ मैले त दारिम फल्दै रहेछ क्या। मलाई बोट हेर्दा दारिम जस्तो लाग्यो भनेर चाहिँ हेर्दै थिएँ होइन। तर जस्तै पिर छ भने मनमा, जस्तै दुःख अशान्ति छ भने यो फुल भन्ने कुरो चाहिँ कस्तो अचम्मको कुरा हुन्छ क्या। फुल देख्न साथ अब मनहरू यति साह्रो फुरुङ्गै हुन्छ, एक प्रकारको आनन्द होइन, खुसी, चञ्चलता, त्यस्तो खालको फिल हुन्छ है मलाई चाहिँ। अब अरूलाई चाहिँ हुन्छ कि हुँदैन। अनि हाम्रोतिर पाउने सबै प्रकारको फुलहरू प्रायः जस्तो यहाँनिर पाउँछ है। यो फुल पनि हाम्रोतिर प्रायः जस्तो हुन्छ। र अब हामी भित्र घुम्नु जाउँ, सबैजना आउनुहोस्।
अनि म घर आइपुगेँ। अब हेर्नुहोस् मैले के के ल्याएँ। यो चाहिँ फुलको लागि, फ्लावरिङको लागि रहेछ होइन। यसलाई चाहिँ हामीले पोटास भन्छ, खै हामी चाहिँ पोटास भन्छ। यो चाहिँ यस्तै टाइपको चाहिँ सब्जीहरूमा पनि लगाउँछ हो। अस्ति मेरो फुलेको सयपत्री फुलको बिजन राखेको थिएँ, एउटा पनि उम्रेन। अन्त मैले फेरि यो किनिकन ल्याएको। यसको चाहिँ पऱ्यो तपाईँको $2.99, सिङ्गापुरको $2.99 पऱ्यो। अनि गमला पनि मलाई चाहिरहेको थियो, त्यसले गर्दाखेरि मैले चारवटा गमला पनि ल्याएँ होइन। चारवटा गमलाको पनि $2, लगभग $2 पऱ्यो एउटा गमलाको भनौँ होइन। हाम्रो इन्डियाको चाहिँ तपाईँको पऱ्यो 130 रुपियाँ। अनि यो चाहिँ हो रिपटिङको लागि। अनि त्यसपछि अझै मैले अर्को पनि ल्याएको छु। त्यो अर्को चाहिँ खासमा चाहिँ भेजिटेबलको लागि हो, तर रिपटिङको लागि जुन चाहिँ माटो हुन्छ त्यो एकदमै रफ हुन्छ, त्यसले गर्दा चाहिँ यो दुइटालाई नै मिक्स गर्नु चाहिँ जरुरी हुन्छ। अनि यो मात्रै मिक्स नगरेर मैले चाहिँ यसमा अर्को चाहिँ के गर्छु भन्दाखेरि चाहिँ घरमा जति पनि सागसब्जीको छिल्का छिल्की भयो, फ्रुटहरूको छिल्का छिल्की भयो होइन, तिनीहरूलाई पनि एउटा बट्टामा छुट्टै राख्ने गर्छु। अनि उब्रेको माटोहरूमा चाहिँ त्यसलाई म पुर्दै राख्दै पुर्दै राख्दै गर्ने गर्छु। र त्यही माटोबाट नै म चाहिँ त्यही माटोबाट नै त्यसैलाई चाहिँ सबैलाई घरको मल, त्यो कम्पोस्ट मल बनाएको अनि यिनीहरू यो दुइटा मिक्स गरेर चाहिँ म चाहिँ यो दुइटाले चाहिँ उयो गर्ने गर्छु, फुल रोप्ने गर्छु। अनि मेरो घरको छेउमा भएको फार्म चाहिँ यही हो, यो फार्म पऱ्यो, नर्सरी चाहिँ यही हो। अनि यो चाहिँ त्यहाँको लोगो हो, त्यहाँनिरको यो उयो 10 लिटर भनेर भन्छ, वास्तवमा 10 लिटर होइन, 5 केजीको प्याकेट हुँदो रहेछ। खै लेख्नु चाहिँ किन 10 लिटर लेखेको, खै म बुझ्दिनँ हौ यस्तो कुराहरू क्या। 10 लिटर लेखेको छ, तर यो मैले वेट गरेर हेर्दा चाहिँ 5 केजी हुँदो रहेछ यो एक प्याकेट चाहिँ। आज चाहिँ यो तुलसीलाई पनि उखाल्नुपर्छ हो, नयाँ लगाउनुपर्छ। अन्त यो डल्लै बढालेर सफा गर्छु। मखमलीको बिजन यस्तो भएको छ, यही सार्नुको लागि चाहिँ मल माटो भएर गएको है म चाहिँ। अन्त यो चाहिँ साबित दिदीलाई राखिदिएको प्लान्ट। अम्बो यहाँ कस्तो तातो भएछ यो रेलिङ। अस्तिको मखमली मरिसकेको थियो कि मैले फेरि मल हालेको त फेरि फुल्दै पो छ, तर मसिनो फुल्यो। अनि मेरो खोर्सानी चाहिँ यस्तो भएको छ, मैले कति चाहिँ टिपेर खाइसकेँ हो, यस्तो भएको छ अहिले चाहिँ। अब यसलाई सबलाई बढालेर सिलिक्क पार्छु, यो माटो पनि सबै मलमल पारेर चाहिँ फिटफाट पारेर हाल्नुपर्छ। यहाँको सबै प्लान्टहरू निकालेँ मैले। यो लिली पनि दामी भएको छ। मैले चाहिँ त्यो बाल्कनीबाट उठाएको पनि डल्लै माटो पनि ल्याएर चाहिँ यति भयो होइन। अन्त यसमा चाहिँ पुरानो पटको माटोहरू सबै खनाएर हालेँ। अन्त जति पनि सब्जीको छिल्का छिल्की, निम्बुको छिल्काहरूदेखिको लिएर सबै कुरा चाहिँ म त्यो गमलामा हालेको हुन्छु नि त। अनि त्यो सबै चाहिँ म यति बेला यसमा मिक्स गर्छु रहेको त्यो सब्जीहरू हो। अब जति पनि यो पुरानो बुढो भएको फुलहरू भयो होइन, प्लान्टहरू जति पनि हुन्छ जसलाई चाहिँ अब त्यो सुकेर फाल्नुपर्ने स्थिति हुन्छ, पुरानो भएको मेच्योर भएकोहरू, तिनीहरूलाई पनि सबलाई काटेर चाहिँ म यही माटोमा मिक्स गर्छु। अन्त त्यहाँदेखिको पटिङ गर्दाखेरि मिलाएर गर्छु हो। अन्त यो चाहिँ अस्ति मेरो बुढाले पाइल्सको दबाई भनेर पठाइदिनु भएको थियो एकजनालाई। अन्त मैले दुईवटा चाहिँ सानो सानो टुसा रोपेको थिएँ। अन्त त्यो दामी भइरहेको रहेछ। त्यसको चाहिँ मेन चाहिँ जरा हो नि त खानुपर्ने। अन्त त्यो पनि अब त्यसलाई म सारिराख्छु अर्को जग्गा, कुनै बेला कसैलाई काम लाग्छ होइन। नरिवलको खोस्टा पनि अस्ति अर्किडको लागि हालेको थिएँ, त्यो अर्किड त फुलेन मेरो भएन। अन्त त्यसलाई पनि मैले काटकुट पारेर हालिदिएँ, त्यो गमला मात्रै ओगटिरहेको थियो। किनभने आज चाहिँ म मखमली रोप्दैछु। अनि मखमली रोप्नुको लागि चाहिँ मलाई धेरै गमलाको खाँचो छ। अन्त त्यो भएर चाहिँ त्यो बेकारको कुराहरू, टमाटर योपालि मेरो राम्रो भएन, अस्ति एक जटन मात्रै टिपेँ, त्यहाँदेखि के भयो भएन। आज मैले तुलसी पनि रोपिदिएँ। खासमा चाहिँ यो तुलसी हिजो नै रोप्नुपर्ने थियो, हिजो चाहिँ मैले रोपिनँ, किनभने म नियम अनुसार गर्दिनँ नि त। तुलसीहरू रोपेपछि त अब नियमली गर्दिनँ नि त। तुलसीलाई चाहिँ म बेला बेला यसो पूजामा चलाउनु, प्रसादमा चढाउनु चाहिन्छ भनेर मात्रै रोपेको। सिस्टमेटिकली चाहिँ गर्दिनँ, किनभने धेरैवटा नियमहरू चाहिँ म पालन गर्न सक्दिनँ नि त।
ओके, फाइनल्ली मैले मखमली रोपेर सकेँ। आज यति रोपेको छु, यति नै हो योपालि मैले रोपेको, किनभने राख्ने जग्गा पनि छैन। हेरौँ अब मेरो मखमली कस्तो फुल्छ, फुलेपछि फेरि म तपाईँहरूलाई देखाउँछु। र रोप्नुको लागि अझै मसँग बिजन छ र यदि मेरो छेउछाउमा कोही हुनुहुन्छ र त्यो बिजन तपाईँहरूलाई छर्नुको लागि चाहिन्छ भने मलाई कन्ट्याक्ट गर्नुहोला है त। Thank you for watching. Lots of love.